आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
दर्शकवृन्द नमस्कार, कार्यक्रम एक सय प्रश्नमा स्वागत छ। म निमेश बन्जाडे। फागुनमा भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जितको पहिलो खाता खोल्ने काठमाडौँ क्षेत्र नम्बर 1 को सांसद रन्जु दर्शना आज मेरो अतिथि हुनुहुन्छ। रन्जु दर्शना अहिले यो रासपामा एकाएक आएर राजनीतिमा प्रवेश गरेको नाम र पात्र होइन। उज्जवल थापाले सञ्चालन गरेको विवेकशील अभियानबाट जोडिँदै काठमाडौँ महानगरपालिकाको स्थानीय निर्वाचनमा प्रतिस्पर्धा गर्दै 2079 को संसदीय निर्वाचनमा पनि प्रतिस्पर्धा गर्दै अहिले आएर 2082 को संसदीय निर्वाचनमा जित हात पारेको एउटा पात्र हो। त्यो पात्र हो जसले सत्ता र शक्तिको खबरदारी गर्ने र सत्तालाई स्वतन्त्र बेलगाम छान्नु हुँदैन, गल्ती गर्छ भने प्रश्न गर्नुपर्छ, प्रश्न गर्यो भने मात्र सरकार जवाफदेही हुन्छ नागरिकप्रति भन्ने अभियान बोकेर त्यो विश्वास र त्यो प्रतिबद्धताका साथ राजनीतिमा होमिएको पात्र हो। यो पात्र, यो सांसद, यो राजसभाको नेता रन्जु दर्शना अहिले कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ? संसदमा त हुनुहुन्छ, तर कुन भूमिकामा हुनुहुन्छ? के प्रश्न गर्न उहाँले आँट गरिरहनु भएको छ? के उहाँले सरकारले गरेका गल्तीप्रति प्रश्न गरिरहनु भएको छ? प्रश्न गर्नु पर्दैन। आज मलाई यिनै प्रश्न सोध्न मन लागेको छ। रन्जुसँग यस्ता धेरै एक प्रश्नहरू छन् उहाँलाई सोध्नको लागि। रन्जुजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद निमेशजी।
अब पृष्ठभूमिबाट अलिकति त सङ्केत पाइहाल्नुभयो होइन, संसदमा हुनुहुन्छ तपाईँ, तर मलाई चाहिँ रन्जु दर्शना यो संसदमा हरेक दिन आउँछ, हरेक दिनको बैठकमा बस्छ भनेर विश्वास गर्न मन लागिरहेको छैन कि किन होला?
जुन सडकमा देखिने रन्जु दर्शना थिइन्, त्यही सडककै रन्जु दर्शनालाई सदनमा खोजिएको कारणले पनि हुनसक्छ एउटा चाहिँ। त्यसमा मेरो व्यक्तिगत बुझाइ, सडकको अभियान गर्ने तरिका र सदनमा आइसके पछिको अभियान गर्ने तरिका, सदनमा आइसके पछाडिको आफ्नो भूमिकामा थोरै फरक हुन्छ, धेरै होइन, थोरै फरक हुन्छ। यद्यपि म तपाईँको सुरुवातको यो पृष्ठभूमि जुन तपाईँले बाँध्नुभयो, प्रश्न सोध्ने मान्छे खोइ त भन्नेमा चाहिँ मेरो सहमति छ। प्रश्न सोध्नुपर्छ, समय दिएको पनि हो, समय लिएको पनि हो, प्रश्न सोधिन्छ पनि, बाटो त लामै छ।
अझै पनि प्रश्न सोध्ने बेला भएन, अझै पनि औँला उठाउने बेला भएन।
प्रश्न सोध्ने कुराहरू, औँला उठाउने कुराहरू त अहिले भएको छैनन्, त्यो एउटा छ म भन्छु हजुरलाई। प्रश्न हामीले सदनमा फेस टु फेस गरेको छैनौँको अर्थ चाहिँ हामीले कतै पनि राखेका छैनौँ भन्ने चाहिँ होइन, एक चरणबद्ध हिसाबले जानुपर्छ भन्ने मेरो बुझाइ हो। त्यो बुझाइ मेरो स्टिल छ। प्रश्न सोध्न चाहिँ सोधिन्छ, तर डिफिकल्टै पारेर अहिले सोध्ने बेला भएको छैन भन्ने लाग्छ जस्तो मलाई।
अन्त कहाँ प्रश्न गर्नु भएको छ आजकल?
संसदीय दलको बैठकहरू हुन्छन्, ब्याकग्राउन्डमा हामीले भेटिरहेको हुन्छौँ, क्याबिनेटकै मिनिस्टर्सहरूलाई पनि भेटिरहेको हुन्छौँ, कुरा गरिरहेको हुन्छौँ, सन्देश पठाइरहेको हुन्छौँ, यो भएन, यसरी हुन्न, यसो गरौँ, के हो त, मैले नै नबुझ्या हो कि भनेर त्यसरी त गर्न छोडिया छैन।
व्यक्तिगत।
तर त्यो कुरा त मैले यसो गरेँ रे भनेर ट्याक्क स्क्रिनसट राखेर पोस्ट गर्ने कुरो पनि आएन, भन्ने कुरो पनि आएन। त्यस कारणले केही समय चाहिँ लिनै पर्छ भन्ने लाग्दछ, लिन्छु पनि। तर यति भन्दा भन्दै पनि मलाई यो किन किन आफै पनि एकदम त्यो सेन्सिटिभ टाइममा हो, यो निर्वाचनको दौरान होमिएको, भोट हाल्न हिँडेको त्यो सबै जर्नी भएर अहिले पनि सानो एउटा बच्चालाई घरमा छोडेर हिँडिरहेको भएर पनि अप्टिमिस्टिक चाहिँ अलिक बढी छु म, आशावादी चाहिँ अलिकति बढी चाहिँ छु म। अनि हुनै पर्छ, यो ब्याक गर्ने चान्सेस छैन, सकेसम्म कम गल्ती गरेर हिँड्नुपर्छ भन्ने पोइन्टमा चाहिँ अलिकति बढी चाहिँ म छु।
ओके, अब मैले पृष्ठभूमिमा भने जस्तै उज्जवल थापाजीको विवेकशील अभियानमा जोडिएको मान्छे, महानगरमा त्यसरी प्रतिस्पर्धा गरेको मान्छे, फेरि स्वतन्त्र भएर संसदीय प्रतिस्पर्धा गरेको मान्छे रन्जु दर्शना भनेको राजनीतिक रूपमा चाहिँ प्रश्न गर्न डराउनुहुन्न, प्रश्न गर्नुपर्छ भन्ने स्कुलिङबाट ग्रुम भएको मान्छे होइन त?
हो।
हो नि त, होइन? यसमा त नो डाउट, यसमा शङ्का छैन। तर अहिले चाहिँ त्यही मान्छे यति ठुलो जिम्मेवारीमा भूमिकामा आउँदा प्रश्नविहीन, जिज्ञासाविहीन, निरीह, शक्तिहीन जस्तो भएर संसदमा सत्ताले जे गर्छ अथवा मन्त्री प्रधानमन्त्रीले जे गर्नुहुन्छ त्यसैलाई ताली ठोकेर मात्रै बस्ने रन्जु दर्शना त होइन नि त जनताले खोजेको त।
प्रश्न सोध्न पर्छ, प्रश्न सोध्ने ठाउँमा आउनुपर्छ भन्नेमा हामी छौँ, म छु, प्रश्न सोधिन्छ पनि, तर केही समय त दिन पर्यो। अहिलेदेखि नै 3 महिना राम्ररी पुगिरहेको छैन, 3 महिना पुग्न पुग हुँदैखेरिदेखि अहिलेदेखि नै राखराख्ती पार्ने बेला अलिकति भएको छैन। यो चाहिँ मेरो स्ट्रङ बिलिफ नै हो। तर संसदीय व्यवस्थामा हामी कसरी हिँड्नुपर्छ, कसरी जाने हो भन्ने कुरा सिक्दै बुझ्दै हरेक दिन सिक्दै बुझ्दै अगाडि बढ्ने कोसिस चाहिँ जारी छ। प्रश्न सोध्ने दिन आउँछ, प्रश्न सोध्छौँ पनि, प्रश्नको उत्तरको हामीले अपेक्षा पनि राख्छौँ, उत्तर दिनुपर्छ भनेर पनि हाम्रो गभर्मेन्टलाई हामी भन्न सक्छौँ।
देशको प्रधानमन्त्रीले त्यो पनि सार्वभौम सम्पन्न संसदको रोस्ट्रममा आएर मेरो देशले अर्को छिमेकी देश भारतको पनि जग्गा मिचेको छ भनेर भन्दा पनि ताली पड्काउनु पर्ने, टेबल ठोक्नु पर्ने बेला हो यो। त्यसमा पनि जिब्रो ठोक्ने बेला, प्रश्न गर्ने बेला होइन।
नेमेसी यो विषयमा चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालज्यूले रोस्ट्रममै आएर यो यो कुरा थियो है, यो यो भन्ने आशय थियो है भनेर प्रश्न पारिसक्नुभयो। एक अर्को कुरा, हाम्रो प्रधानमन्त्रीले चाहिँ त्यसरी बोल्नु भएको आशय के हो उहाँले प्रश्न पारिहाल्नुभयो। अझ मजाले भन्नु पर्थ्यो भन्ने लाग्दछ मलाई त्यो कुरा चाहिँ। र उहाँले चाहिँ होइन यो त हाम्रो चाहिँ यति यति जग्गा छ, यो चाहिँ भारतलाई दिउँ भन्नुभएको छ, होइन, त्यति कन्फिडेन्स चाहिँ मलाई मेरो प्राइम मिनिस्टरमा छ। उहाँले त्यो भन्न खोज्नु भएको होइन। हाई लेभलको डिप्लोमेटिक टेबल टक गरेर यसलाई सल्भ गरौँ भन्नुभएको हो र त्यो स्ट्रङ डिप्लोमेसी अगाडि बढाउने सामर्थ्य, शक्ति, ध्येय चाहिँ यो गभर्मेन्टमा मात्रै छ जुन उसले गर्छ। अहिलेलाई हामीले यो विभिन्न आलोचनाहरू आइरहेको छ, यो फेस पनि गर्नुपर्छ, लिनु पनि पर्छ। धेरैलाई चित्त दुखाएको छ होइन, धेरैले बुझ्नु भएको छैन, आधा कुरा बुझिरहनु भएको छ, होइन गलतै हो भनेर भनिरहनु भएको छ।
तपाईँलाई चित्त दुखेको छैन? प्रधानमन्त्रीले यो खालको रोस्ट्रममा आएर मेरो देशले अर्को देशको जग्गा मिचेको छ भन्ने कुरामा तपाईँ फेरि यसमा पनि बचाउ गर्न लाग्नुहुन्छ?
तथापि म बढी आशावादी छु। यो चाहिँ यस्तो हो, मैले बचाउ गर्ने, मैले अबचाउ गर्ने भन्दा
तपाईँले पनि टेबल ठोक्नुभयो, तपाईँ पनि टेबल ठोक्नुभयो त्यहाँ?
मैले बचाउ गर्ने अबचाउ गर्ने भन्दा पनि आशय के थियो भन्ने कुरामा बढी जानुपर्छ जस्तो मलाई अहिले पनि लाग्दछ। प्रधानमन्त्रीले भन्नुभएको कुरामा पनि त्यो शब्द मिचेको भन्ने शब्दको अर्थ चाहिँ ठ्याक्क मिलेन भन्ने लाग्दछ, अहिले पनि लाग्दछ। किनभने सैनिकै आएर बसेको होइन, हाम्रो सैनिकै गएर बसेको त्यस्तो अवस्था होइन। र त्यो सामान्य रूपमा उताका मान्छेहरू चाहिँ यता आएर खेतीपाती गर्ने, किनभने जग्गा यता परेको छ, यताको उता जाने, त्यो चाहिँ भइरहँदो रहेछ। त्यो चाहिँ साथीभाइहरूसँग पनि हामीले गएर कुरा गरिरहेको छौँ। तर त्यो हुनु र सीमा बलले आएर थर्काउनु जुन हिजो सुस्तामा भयो त्यो फरक विषय हो। त्यस कारणले यसमा स्पष्टीकरण परराष्ट्र मन्त्रीज्यूले दिइहाल्नुभयो, तर म मेरो हिसाबमा चाहिँ त्यो स्पष्टीकरणसँगै अब कहाँनिर लाग्न पर्छ जस्तो मलाई लाग्छ भनेदेखि स्ट्रङ डिप्लोमेसी यो गभर्मेन्टले यो प्रब्लम आफ्नै पालामा हिल गरिदियोस्, त्यस पछाडिदेखिको गभर्मेन्टहरूलाई कहिले पनि यसमा चाहिँ फर्केर यत्रो ठुलो तनाव लिन नपरोस्।
सांसदहरू अथवा राजसभाका सांसदहरूले प्रधानमन्त्रीले त्यो भन्दा ताली ठोक्ने अवस्था यो लज्जास्पद होइन रन्जुजी?
यो अब ताली सबैले ठोके, कतिजनाले ठोके, के गरी ठोके, मैले हजुरलाई यहाँनिर अङ्कगणित हिसाब मैले बुझाउनु सक्दिनँ पनि, मैले बुझाउनु मिल्दैन पनि।
तपाईँले ठोक्नुभयो कि भएन? म एकदमै नरम भएर, एकदमै सौम्य भएर, यो विषय गम्भीर विषय हो, त्यस कारणले गर्दा मैले एकदम सरल भाषामा बुझ्न खोजिरहेको छु।
तथापि यसमा चाहिँ तथापि होइन,
तपाईँले ताली पक्का पनि ठोक्नु भएन होला, ठोक्नुभयो?
म दुईवटा कुरा भन्छु। प्रधानमन्त्रीको आशय त्यो थिएन, तथापि मैले टेबल ठोकिनँ। प्रधानमन्त्रीको आशय त्यो थिएन। यो चाहिँ म सम्पूर्ण नेपाली नागरिकहरूलाई हजुरकै यो प्लेटफर्मबाट म भन्न चाहन्छु। उहाँलाई चाहिँ शङ्काको घेरामा राख्ने, ल यसले चाहिँ जग्गै दिन्छ, यसले गर्दाखेरि चाहिँ बर्बादै भयो भन्ने पोइन्टमा चाहिँ उहाँले पुर्याउनु खोजेको पनि होइन, उहाँको आशय त्यो हुँदा पनि होइन। उहाँ स्ट्रेट फरवर्ड हुनुहुन्छ, बाई the ल जानुपर्छ, बाई the books जानुपर्छ, यो हो, यो हो, यो गर्ने नै हो, यसमा कसले बाधा अडचन गरिदिएको छ त्यसलाई क्लियर गर, काम गर भन्ने खालको एटिट्युड भएको मान्छे हुनुहुन्छ। धेरै बोल्नुहुन्न, सायद हामी जस्तै धेरै बोलिरहने
उहाँले त्यस्तो किन भन्नु? तपाईँले भनेकै कुरा हामीले मान्यौँ, पत्यायौँ, उहाँको त्यो नियत होइन, त्यो नियत होला जस्तो पनि लाग्दैन। एउटा देशको प्रधानमन्त्रीले होइन, एउटा देशको प्रधानमन्त्रीले आफ्नो देशले सीमा मिचेको छ, म अब यो यति जग्गा अर्कोलाई दिन्छु भन्ने त संसारमा कसैले पनि भन्न सक्दिनँ।
नियत छैन उहाँको, त्यो नियत होइन, होइन।
उहाँले त्यस्तो भन्नुपर्ने स्थिति किन आयो?
हामी जस्तै धेरै लामो समय बोलिरहने मान्छेहरू त बेला बेलामा समय अपुग हुँदाखेरि एउटा मात्र अर्को शब्द आउँदाखेरि, जस्तै अहिले मैले अभिमुखीकरणको सट्टा ट्रेनिङ भने, समय सकिन आँटेको थियो, मैले सर्टकटमा आफूले भन्नुपर्ने कुरा सर्टकटमा राख्दाखेरि मलाई धेरैले गाली गरिरहनु भएको छ। हामी जस्तो लामो समय बोली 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 आइरहने व्यक्तिहरूलाई त बेला बेलामा समस्या पर्दछ भनेदेखि उहाँले चाहिँ त्यो हुन्छ यसो गरिदिन्छु यही नै हो भनेर भन्नुभएको चाहिँ होइन। त्यो नबोल्ने
भनेको उहाँलाई त्यो बोल्ने बानी थिएन, एकाएक गएर बोल्नु पर्दाखेरि त्यसरी टङ स्लिप भयो भन्न खोजेको
हजुरले अब मलाई त्यो भनाउन खोजिरहनु भएको छ, तर मैले चाहिँ म अब यसमा लास्टै म चाहिँ लास्टै यसमा एउटा कुरा मात्र भनेर एन्ड गर्छु कि उहाँले
होइन। म त भनाउन केही पनि खोज्दैन, नो नो नो, यसरी नलिनु। म तपाईँलाई एकदमै अझै पनि भन्छु, कुल डाउन तरिकाले कुरा गर्न खोज्दैछु। एन्ड छैन, अझै मसँग क्वेसन छन् यो सम्बन्धी।
भन्नुभएको कुरा के थियो भन्ने कुरा परराष्ट्र मन्त्रीज्यूले नै क्ल्यारिफाई गरिसक्नु भएको अवस्थामा मैले आएर चाहिँ त्यसमा अझ थप गर्नुपर्ने कुरो छैन। मैले टेबल ठोकिनँ, मलाई चाहिँ त्यसलाई अझ अझ मजाले भन्न सकिन्थ्यो भन्ने स्टिल लाग्दछ। किनभने हामी चाहिँ पीडित पक्ष हौँ, हामी पीडित पक्ष हौँ,
तपाईँलाई ला प्रधानमन्त्रीले के भन्नुभयो, यसरी ला झुकिनुभयो भन्ने भयो कि भएन?
भयो मलाई, हामी पीडित पक्ष हौँ, मलाई भयो भयो, नभएको कुरो होइन, भयो, तर पीडित पक्ष नेपाल हो।
भयो त्यो।
त्यस कारणले अब पीडित भनेर पीडित मात्र भनेर बस्न पनि मिल्दैन। हामीले यसलाई स्ट्रङ डिप्लोमेसीबाटै अगाडि लिएर जान सकिन्छ। र अर्को कुरा चाहिँ
प्रतिपक्षी दलको संसदीय दलको नेता भीष्म आङदाम्बेको जो बहुचर्चित अहिलेको सम्बोधन भाषण छ, उहाँले त्यो भाषणमा भन्नुभयो नि 181 जना रासोपाका सत्तापक्षका सांसदहरूले जसरी टेबल ठोक्नुभयो प्रधानमन्त्रीले यो खालको राष्ट्रघाती अभिव्यक्ति दिँदा, त्यो झुकेर होस् या जानेर होस् या नजानेर होस्, त्यसरी दिँदा जसरी उहाँहरूले टेबल ठोकेर गडगडाट आवाजमा समर्थन जनाउनु भयो, यदि विदेशी पर्यवेक्षक आएर यहाँ कोही बसेको हुन्थ्यो भने उसलाई लाग्थ्यो कि यो देशको धेरै बहुमत सांसदहरूले चाहिँ आफ्नो देशले सीमा मेचेको कुरा चाहिँ स्वीकार गरेका छन्, भारतको सीमा यसले मिचेको रहेछ भन्ने त्यो लाइन, त्यो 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 एजेन्डालाई पारित गरे जस्तो देखियो कि कसरी उहाँहरू सुत्नुभयो, उहाँहरू कसरी सुत्नुभयो, त्यो रात कसरी निदाउनु भयो भन्ने प्रश्न।
म
यो
प्रतिपक्ष दलका प्रमुख नेता, दलका नेता, संसदीय दलका नेता आङदाम्बेज्यूलाई एकदमै रेस्पेक्ट गर्छु।
संसदीय दलका नेता
उहाँले एभ्री टाइम रोस्ट्रममा आएर बोल्नु हुँदाखेरि एकदमै ध्यानपूर्वक सुन्छु। उहाँ लगायत हाम्रो अर्जुन नरसिंह केसीज्यू, माननीय अर्जुन नरसिंह केसीज्यूहरू आउँदाखेरि हामी एकदमै सुन्छौँ।
हो, सिनियर नेता, पाको नेता
उहाँ एकदमै पाएको, धेरै राजनीतिमा भोटो फटाएर आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ।
हो,
उहाँहरूलाई त्यो चित्तमा लागेको पनि हुनसक्छ। म दोषारोपण गर्न कसैलाई पनि चाहदिनँ, न विगतको सरकारलाई चाहन्छु। तर यो प्रब्लम जिउका त्युँ थियो आजका दिनसम्म र प्रब्लम सल्भ गर्ने पोइन्टमा हामी मात्रै छौँ, यो गभर्मेन्ट मात्रै छ है।
गर्नै पर्यो। यति धेरै बहुमत प्राप्त गरेर आएकोले गर्छ, विश्वास गरौँ।
त्यसकारणले वा अहिले क्रिटिसिजम, अहिले त्यो बोलेको कुरामा क्रिटिसिजम आइरहेछ। क्रिटिसिजम म व्यक्तिगत रूपमा चाहिँ लिन्छु पनि, हो यो भयो, सबैको अगाडि भएको कुरा हो, तर चाहिँ सल्भ हुने पोइन्टतिर यो जाने हो।
भनेको प्रधानमन्त्रीले गल्ती बोल्नु भएको हो,
किनभने उहाँले त्यहीँनिर हजुरले त्यति मात्र शब्द चाहिँ हजुरहरूले, म हजुरलाई भन्दिनँ, त्यति मात्रै ऊ चाहिँ लिइरहेको छ, तर सबैजनाले, तर उहाँले यसलाई चाहिँ डिप्लोमेटिक वेबाट नै सल्भ गर्ने हो भन्ने जुन अडान उहाँले लिनुभएको छ
जान पर्छ। साथी साथी जस्तो व्यवहारमा अथवा साथी साथी जसरी समस्या समाधान गर्नुपर्छ।
त्यसलाई चाहिँ अगाडि लानुपर्छ। सो त्यो स्ट्राटेजिक पनि हुनसक्छ भन्ने वेले पनि हेरेँ मैले। मेरो प्रधानमन्त्रीले किन चाहिँ बोल्नुभयो त भन्ने प्रश्नमा धेरै आफूले चाहिँ एन्सर खोज्न प्रयास गरेको मान्छे पनि हो।
होइन, नेपाली समाजमा अहिले यो खालको त्यो साइकोलोजी के विकास भएको छ भने आफूले विश्वास गरेको मान्छे, आफूले हिरो बनाएको र मानेको मान्छेले केही बोल्यो भने पक्का पनि त्यसले गल्ती बोल्दैन, केही न केही दूरगामी सोच राखेर बोलेकै होला, ब्याकअपमा BC प्लानहरू राखेर बोलेको होला भन्ने त यो समाजको साइकोलोजी नै हो।
तथापि
तपाईँ त्यो साइकोलोजीभित्र पर्नुभयो होला, प्रधानमन्त्रीले यत्तिकै किन बोल्नुभयो होला र भन्ने कुरा होला। तर यो त संसदमा रेकर्ड बसिसकेपछि त गम्भीर कुरा हो यो। देशको प्रधानमन्त्रीले अब रन्जुजी त्यसपछि अलिकन अगाडि ल उहाँले त्यसरी चिप्लेर बोल्नुभयो, टङ स्लिप भयो, मिस्टेक भयो भने पनि कार्यकर्ता अनि सांसदहरू फेरि बचाउमा लौ फलानु ठाउँको जग्गा यति मिचिएको रहेछ, यहाँ यस्तो भए रहेछ भन्दै हिँड्न कसरी सकेको भने के चुप लागेर बसे हुन्न थियो बरु। त्यसमा
अब यसको एन्सर त उहाँहरूसँगै लिन पर्ला।
अप्ठ्यारो लाग्यो हामीलाई त, बाहिरबाट सामान्य जनतालाई त कम्तीमा ल प्रधानमन्त्रीजीले गलत बोल्नुभयो भन्न नसके पनि प्रमाण खोज्दै हिँड्ने त होइन नि त।
यसमा म फेरि पनि भन्न चाहन्छु, प्रधानमन्त्रीको आशय परराष्ट्र मन्त्रीज्यूले स्पष्ट पार्नुभयो। अब परराष्ट्र मन्त्रीज्यूकै नेतृत्वमा हाई लेभलको डिप्लोमेटिक टक संवाद भएर सीमा विवादको समाधानमा हामी पुग्छौँ।
तर यसमा केही पनि कुरा भएन। परराष्ट्र मन्त्री भारत जानुभयो, सभापति रवि लामिछानेजी भारत जानुभयो, अरू अरू विषयमा कुरा भयो, तर सीमा विवाद सम्बन्धीको त स पनि उच्चारण भएन भनेर प्रतिपक्षी दलका नेताले पनि भन्नुभयो, बाहिर हामीले सुनेको पनि केही सुन्ने नि त,
तर डिप्लोमेटिक संसदमा कुरा उठ्यो होइन, तर हजुर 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 डिप्लोमेसीमा कुन कुरा कहिले उठाउने, कति उठाउने भन्ने हुन्छ, त्यो त कमसेकम हामी पोलिटिक्समा भएकोहरूले चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
ढोल बजाउने कुरा पनि नगरौँ,
त्यस कारणले अब भन्नकै लागि भन्न चाहिँ धेरै ठाउँहरू हामीसँग रहन्छन्, सत्तापक्षका सांसदहरूसँग चाहिँ कम ठाउँ रहन्छन् होइन, प्रतिपक्षी विपक्षीसँग चाहिँ धेरै ठाउँ रहन्छन् भन्नको लागि हुन पनि संसदलाई चाहिँ बढी प्रतिपक्षीकै नै हो भनेर संसदीय अभ्यासमा लिइन्छ पनि।
तपाईँहरूमाथि प्रश्न बर्सिन्छ अब जवाब दिने ठाउँमा।
त्यस कारणले मैले त अब धेरै भन्नु मिल्दैन, म त सुन्नुपर्ने ठाउँमा छु।
होइन, तर फेरि प्रश्न मैले अघि भूमिकादेखि उठाएको, रन्जु दर्शना प्रश्न गर्ने मान्छे त हो नि।
तथाकि त्यो त्यही प्रश्न गर्ने मान्छे अब
अहिले संसद सत्ता पक्षमा छ, सत्तारूढ दलको सांसद हो भन्दैमा आफ्नो विवेक बन्दगी त पक्का राख्दैन होइन त?
विवेक बन्दगी राखिँदैन राखिँदैन राखिँदैन।
भन्नु त तपाईँ किन राख्छु भन्नु पर्यो?
तर मैले भने होइन निमेशजी, मैले भनिहालेँ, मैले अघि अफ the record पनि भने, एउटा पोइन्ट हुन्छ, एउटा लाइन ड्र गरिया हुन्छ, यो लाइनभन्दा माथि चाहिँ हुँदैन है भन्नेसम्मको हुन्छ।
सार्वभौम सत्ताका विरुद्धमा बोल्दा त बोल्न नसक्ने लाइन छ भने यो लाइन अब त्यहाँभन्दा माथि कहाँ पुग्ला?
त्यस कारणले होइन होइन हामीले अहिलेबाट यति कम पोइन्टबाट प्रधानमन्त्रीलाई अट्याक, अर्थमन्त्रीलाई अट्याक, सबै क्याबिनेटको मन्त्रीहरूलाई अट्याक गरेर कहाँ पुर्याउन खोजेको के
त्यो त गर्नै हुँदैन, सकेसम्म गर्नु हुँदैन।
होइन?
हेर्नु न, यता सुन्नुहोस् त, के भने धेरै जनताले आरोह अवरोह भोगेपछि यो दललाई विश्वास गरेका छन्।
यो चाहिँ गर्नु नै हुँदैन, यो गर्नु नै हुँदैन।
अब त यो दलले पार लाउनुपर्छ भन्ने त छ त, आम सिङ्गो देशलाई छ नि त यति ठुलो बहुमत दिएका छन्, यहाँनिर क्ल्यास आउनुपर्छ, यो असफल हुनुपर्छ, यिनीहरूले गल्ती गर्नुपर्छ भन्ने त कसैले पनि भनेकै छैन। जसरी पनि पार लाउनुपर्छ, जसरी पनि देशको हितमा जनताको हितमा काम गर्नुपर्छ।
जसरी पनि पार लाउनु पर्छ, तर पार यिनीहरूले लगाउँदैनन्, यिनीहरूबाट लाग्दैन भनेर पोइन्ट प्रुभ गर्न त हरेक दिन त केही जनमत त बाँकी छ नि त, जोडिरहँदाखेरि ऊ त बसिरहेछ नि त, पार लाउन दिन मिल्दैन, कहाँबाट छड्के हान्न मिल्छ भनेको केही कुरो पनि मिल्दैन भनेर तानिरहने त छ नि त।
छ त्यो पनि छन्, त्यो पनि छन्, त्यो पनि छन्।
मलजल त्यहाँ नगरिदिउँ न, त्यहाँ मलजल गर्नेतिर कम्ती कम अहिले त्यो त छ, अफकोर्स छ।
गल्ती गरेको ठाउँमा फेरि जनताले गल्ती गर है, या इन्टु या राइट भन्ने जनता त छ फेरि। यही जनता होइन, काङ्ग्रेस एमाले माओवादी हुँदै तपाईँहरूलाई जिताएको
जनताले त्यही कुरा हो, जनताले त्यो कुरा अहिले स्ट्याटस लेखेर भन्नुहुन्छ होला, निर्वाचनसम्म कुरिरहनुहुन्छ अनि भोटमा देखाउनुहुन्छ।
हो।
त्यसबाट
अथवा आङदम्बेकै फेरि नाम ल्याउँ, प्रसङ्ग ल्याउँ, कालो डायरीमा लेख्ने लिस्ट गर्ने बेला पनि हुन्छ होला।
त हामीले लिन्छौँ पनि। लेख्नुभयो होला, कालो डायरीमा लेख्नुभयो होला, हरियै डायरीमा लेख्नुभयो होला। पहिला त कालो र हरियो मिक्स पनि थियो डायरी, हामीले त जानेका छौँ कुनै कुनै समयमा इतिहासमा त्यस्तो पनि भएका छन् होइन।
हो।
तसर्थ यो गभर्मेन्टलाई चाहिँ बरु अझै अझै प्रतिपक्षका त्यति विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हुन त विधेयकहरूकै छलफलमा पनि सपोर्टलाई सपोर्ट, अलिकति यो चाहिँ ठिक भएन भन्नेलाई ठिक भएन भन्ने पनि आएको हुन्छ, त्यो एकदमै स्वागत योग्य छ। मिलेर बनाऊ है, अब पनि मिल्न सकेन भनेदेखि चाहिँ यो के पनि नै कसैले पनि आश नगर्दा हुन्छ।
होइन, मिल्ने स्थिति त प्रतिपक्षले त देखायो।
त्यस कारणले
प्रधानमन्त्रीले त्यति ठुलो मिस्टेक ब्लन्डर गर्दा पनि केही समय संसद अवरोध गरेर फेरि प्रतिपक्षी त संसद खोल्ने अवस्थामा आए। बरु हामीलाई त्यस्तो बोल्ने प्रधानमन्त्री अब संसदमा चाहिएन, तर संसदीय अभ्यास, संसदीय परम्परा र संसद जोगाउँछौँ भनेर संसद खोल्ने स्थिति
तर त्यसमा होइन, प्रधानमन्त्रीलाई त्यतिसम्म नै नाइनास्ती नगरौँ, त्यति पनि नाइनास्ती नगरौँ है।
होइन। यहाँ त सामान्य कुरा यसरी उठिरहेछ प्रश्न।
प्रधानमन्त्रीलाई नाइनास्ती गर्नुपर्ने ठाउँ चाहिँ हजुर
ल, प्रधानमन्त्रीजीले मिस्टेकै बोलेको भए आएर सच्याउँदा के जहाज डुब्छ, कसको स्वाभिमान गिर्छ? माननीयहरू, मैले अस्ति बोलेको कुरा
कसैको स्वाभिमान पनि गिर्दैन। उहाँ अस्ति जसरी एकचोटि आइदिनु भयो, उहाँ अब फर्मली नेक्स्टचोटि आइदिनको लागि पनि कसैले रोकेको छैन, न संसदले रोकेको छ, न प्रतिपक्षी दलको संसदीय दलको नेता आङदाम्बेजीको स्पिचले रोक्छ। अलिकति बढी ध्येय चाहिँ काममा बढी छ, त्यो देखिन्छ पनि।
तपाईँलाई यो लाग्छ कि लाग्दैन? प्रधानमन्त्रीजीले आएर त्यति कुरा होइन, यस्तो मैले भनेको यो हो मान्यज्यू, संसद सुचारू गरौँ, यसमा भ्रम नपर्नुहोस्, दुविधामा नपर्नुहोस् भनिदिएको भए हुँदैन थियो, कति राम्रो हुन्थ्यो होला। अझ सभामुखज्यूलाई, सभामुखज्यू अस्ति बोलेको कुराले गलत अर्थ लायो, त्यो संसदबाट डिलिट गरिदिनुहोस्, हटाइदिनुहोस्, मैले नै भनेको भए त यहाँ कोही बोल्ने ठाउँ, चु गर्ने ठाउँ हुन्थ्यो।
देशको त्यो दिशा नै कतातिर सोचिसकेको हुन्थ्यो होला। राजनीतिको बहसको तपाईँ हाम्रो एजेन्डा नै अरू हुन्थ्यो होला, होइन र?
हुन्थ्यो होला। तर मैले अझ यो चाहिँ मैले सांसद भइसके पछाडि, संसद भवनभित्र गइसके पछाडि बुझेँ कि चु गर्ने ठाउँ चाहिँ जतिचोटि नै ल होइन यो यस्तो भयो भनेर सामान्य भयो भने पनि चु गर्ने ठाउँ भेटिँदो रहेछ होइन।
अथवा सुहाउँदो जनताले पत्याउँदो चुँ गर्नु र नगर्नुमा त फरक हुन्छ, उही गिर्छ नि त।
अनि अर्को चाहिँ जे गरे पनि त्यो चु गर्ने ठाउँ चाहिँ भेटाइँदो रहेछ, गरिँदो चाहिँ रहेछ।
ठिक छ, ठिक छ। जनताले हेरिरहेछन् नि, जनताले हेरिरहेछन् नि संसदभित्र कुन एजेन्डामा उफ्रिरहेका छन् र कुन एजेन्डामा बोलिरहेका छैनन् भन्ने त जनताले हिसाब गर्छ नि त। फेरि तपाईँले त्यति गरिदिएको भए हुन्न थियो प्रधानमन्त्रीजीले?
गर्नुपर्छ, जनताले हिसाब गर्नुपर्छ, जनताले हिसाब गर्नुपर्छ। मेरो चाहिँ अब चाहिँ मैले यो विषयमा मैले चाहिँ जेन्युनली नै भन्छु, प्रधानमन्त्रीज्यूले गर्नुपर्ने कुराहरू अझ पनि धेरै नै छन्।
प्रधानमन्त्रीजीले त्यति गरिदिएको जस्तो।
प्रधानमन्त्रीज्यूले अझ पनि एकदमै राम्ररी लामो सम्बोधन पार्लियामेन्टलाई गर्नुपर्छ भन्ने लाग्दछ मलाई। सर्ट सम्बोधन होइन, त्यसमा कुनै दिन आउनै पर्छ। प्रश्न उत्तरको सेसन अझै हुन्छ, त्यो त एउटा इन्फर्मल फर्मलै तरिका हो, फर्मल लाइट तरिका भयो जुन विदेशको संसदहरूमा चाहिँ त्यस्तो अभ्यास पनि भइरहन्थ्यो, त्यसलाई चाहिँ सबैले स्वागत पनि गर्नुपर्छ। त्यो चाहिँ नियमावलीमा छैन भन्ने कुरो चाहिँ होइन, त्यस्तो आउन मिल्छ पनि होइन। तसर्थ अर्को प्रश्न उत्तरको समयमा पनि प्रधानमन्त्री आउनुहुन्छ भन्ने मलाई लाग्छ, आउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा लामो सम्बोधन हामीहरू सबैको लागि उहाँले दिइदिनु भयो भने सजिलो हुन्छ। यो इन्टरभ्यूमा आएर हाफ अफ the time नै त्यो कुरामा व्यतीत हुनु भनेकै मैले चाहिँ कसरी बुझ्छु भनेदेखि उहाँले अझ राम्ररी बोलिदिनु भए भए हाम्रो कुराकानी पनि अर्को एजेन्डामा सिफ्ट हुन्थ्यो होला, सायद यही समाजमा पनि यही नै भइरहेको होला।
जरुर जरुर, सायद हो यो एजेन्डामै प्रवेश हुँदैन थियो होला।
त्यस कारणले मैले आफ्नो तर्फबाट एउटा सार्वभौम सांसदको नाताले मैले रिक्वेस्ट गर्न सक्ने त्यो हो जुन म गर्छु पनि। अर्को चाहिँ त्यो समय अनुकूल मिलाएर आउनुहुन्छ भन्ने त उहाँहरूकै टिमले भनिरहनु भएको कुरामा
अब एउटा मात्र यसमा सर्टकट सोध्छु मैले, त्यो रेकर्डबाट हटाउनु पर्छ जस्तो लाग्दैन? तपाईँ सिङ्गल सांसद एउटा यति गम्भीर विषय त्यो रेकर्डमा राख्नुपर्छ?
नियत एकदमै क्लिन भएको मान्छेको एउटा शब्दले गर्दाखेरि चाहिँ हामी यति धेरै विभाजित हुन्छौँ भनेदेखि यो निर्णय, यो विवेक स्वयं प्रधानमन्त्रीज्यूले नै लिनुहुन्छ भन्ने मलाई लाग्दछ। उहाँले बुझ्नुहुन्छ धेरै कुरा।
सभामुखज्यूमाथि पनि प्रश्न उठिरहेछ। सभामुखज्यूले यति गम्भीर विषयहरू उठ्दा कम्तीमा रुलिङ गर्न डराउनु पर्ने अवस्था आउने थिएन, नहुनु पर्ने हो, आउनु पर्ने हुने थिएन भन्ने कुरा उठिरहेछ, के भन्नुहुन्छ?
मैले देख्दाखेरि चाहिँ जुन सभामुखज्यूको भूमिकामा अहिले हाम्रो पार्टीका पहिला त उपसभापतिज्यू हुनुहुन्थ्यो, अहिले सभामुखको भूमिकामा हुनु भइसके पछाडि पार्टीको त हुनुहुन्न नै। त्यस्तो त्यो मिड पोइन्टमा यति चाँडै आफूलाई चाहिँ ढाल्न खोजिरहनु भएको छ, ढलि नै सक्नु भएको छ। उहाँको पोइन्टबाट हामीले यता बसेर हेर्दाखेरि जति प्रयास गर्नुपर्ने हो, जति आफ्नो कोसिस गर्नुपर्ने हो, त्यो गर्नु चाहिँ भएको छ। त्यति चाहिँ मैले एकदमै डिफेन्ड नै गरेर चाहिँ म भन्छु, सभामुखको विषयमा चाहिँ मैले भन्छु, किनभने त्यो धेरै नै देखिएको छ, कोसिस गर्नु भएको छ।
तर उहाँले जसरी रुलिङ गर्न सक्नु पर्थ्यो, अति गम्भीर कुराहरूमा, अति गम्भीर कुरामा रुलिङ गर्न सक्नु पर्थ्यो, उहाँले त्यो चाहिँ एड गर्नु भएन भन्ने
उहाँले आफ्नो तर्फबाट रुलिङ गर्नुभन्दा अगाडि नै जुन मिटिङ बसेर हुन्छ, कल गरेर हुन्छ, के गरेर हुन्छ, त्यो प्रयास गर्नु पनि भएको र सायद त्यसैको फलस्वरूप PM आउनु पनि भएको हो, एकदम सर्ट टाइमको लागि, क्वेसन एन्सरको लागि, त्योभन्दा अगाडिको लागि।
त्यो फेल खाइरहेको अवस्था आयो, त्यसको रिजल्ट देखिएन, त्यसले त ब्याकफायर गर्यो।
अब ब्याकफायर कति गर्यो, जो हाम्रो साइकोलोजीमा हामीलाई हेर्दाखेरि बुझ्दाखेरि र जति बढाइएछ त्यसले त ब्याकफायर अझ गरी पनि रहेको छ। तर यही कारण, यही कुरालाई लिएर चाहिँ हामीले फेरि हिजो सुस्तामा भएको कुराहरू पनि एड गर्दै गयौँ, डट्स कनेक्ट गर्दै गयौँ भनेदेखि डिप्लोमेटिक टक गर्नलाई चाहिँ अझ ढिलो नगरौँ, अलिक चाँडै गरौँ, यसलाई अगाडि बढाउँ भन्ने एङ्गलले देखिरहेको छु मैले।
सुस्ताबाट एसएसबी झन् बढी यता आइदियो, झन् बढी दुःख दिन थाल्यो।
यो बेला बेलामा चाहिँ यस्तो भइरहने कुरा पनि हो, एकदमै धेरै हुने कुरा हो।
पहिला पनि हुन्थ्यो हो, त्यो पनि ढाँटेर लुकाउने कुरा होइन।
अहिले नै यो चाहिँ पार्लियामेन्टमा यस्तो भयो त्यही भएर यस्तो भयो भनेर डट कनेक्ट गर्नु चाहिँ ठुलो मूर्खता हुन्छ है। त्यो चाहिँ मैले स्ट्रङली भन्नुपर्छ, किनभने पहिलेदेखि यो अघि तपाईँले पनि भन्नुभयो भइरहने कुरा हो, तर यसपालि चाहिँ यो अब यो भइरहने कुरा हो, कतिन्जेलसम्म भन्ने कुरालाई चाहिँ रोक्नुपर्छ।
ए हुन्थ्यो हुन्थ्यो।
क्लियर डिफाइन्ड लाइन चाहिँ इन्डिया नेपालले चाहिँ गर्नुपर्छ।
नो, यो चाहिँ हुँदैन, हाम्रो चाहिँ यस्तो हो, यस्तो यतिसम्मको एक्सेप्टेबल छ, यतिसम्मको छँदै छैन भनेर। र लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो भनेर हामीले चुच्चे नक्सा पनि बनाइसकेको अवस्था छ, सार्वभौम संसदले त्यसलाई पास गरिसकेको अवस्था छ। त्यसलाई एक्सेप्ट गर्न सम्मको पोइन्टमा चाहिँ हामीले इन्डियासँग डिप्लोमेटिक टक गर्नुपर्छ भन्ने यो मेरो धारणा हो। सभापतिज्यूकै आर्टिकल हेर्नुभयो भने पनि इन्डिया नेपालको फ्रेन्डसिपलाई चाहिँ हामीले कहाँसम्म पुऱ्याउन सक्थ्यौँ, पुरानो ब्यागेज लिँदैन भन्नुभएको जस्तै।
हो, यो भने के हो? यो मैले अब तपाईँले आफै उकाइदिनु पर्यो।
अब होइन, ठिक छ, ठिक छ, यो त लेखेको कुरा।
पुरानो ब्यागेज लिँदैनौ भनेको के हो?
अब यसमा चाहिँ पुरानो कसले के के आएर कतिसम्मको अगाडि कुरा बढाउनु भएको छ छैन के हो, हामी त्यो हेर्दैनौँ। हामी चाहिँ यो फ्रेन्डसिपलाई चाहिँ स्ट्रेन्थेन गर्न हाम्रो तर्फबाट लाग्छौँ।
अनि पुरानोले गरेका कामहरूको लिगेसी केही पनि नलिने?
पुरानो भनेको अहिलेसम्मको त लिगेसी लिनुपर्ने होइन, त्यस्तो त होइन नि, त्यस्तो त कहिले पनि, त्यस्तो त कहीँ पनि भनिएको छैन।
सरकार त कन्टिन्युटी प्रोसेसको कुरा हो, इन्स्टिट्युसन कन्टिन्युटीको प्रोसेस हुन्छ। अथवा भनेको के हो? तपाईँहरूले बुझेको के हो?
ब्यागेज भन्ने बित्तिकै चाहिँ नेगेटिभ कुरा अलिक बढी आयो नि त, नेगेटिभ पनि त छन् नि त।
जस्तो जस्तो जस्तो
जस्तो चाहिँ यो अहिले सांसदको भूमिकामा भएको मबाट चाहिँ यो बोल्न नलगाउनुहोस्, बोलिनँ मैले।
सांसदलाई बोल्न त के गाह्रो हुन्छ र?
यो फ्रिडम अफ स्पिच त संसदभित्र हो, फ्रिडम अफ स्पिच होला होइन, यो अलि नबोलाउँ, किनभने पुरानो ब्यागेजहरू कसले के के गर्नुभयो भन्ने कुरो हामीहरूलाई धेरै थाहा छ।
मन्त्रीलाई बोल्न अलि गाह्रो होला। ए
हामीहरूलाई कतिसम्म थाहा छ भनेदेखि इन्डिया भिजिट गएर आइसके पछाडि यहाँ सरकारको उथलपुथल भएको हामीलाई कुराहरू थाहा छन्। हामीलाई त्यहाँका ठुल्ठुला व्यक्तिहरू नेपाल आइसके पछाडि चाहिँ नेपालकै पोलिटिक्समा उथलपुथल भएका धेरै कुराहरू थाहा छन्। भनेको अर्थ हामी डट्स कनेक्ट गरौँ, के के हुन्थ्यो, के के गरिन्थ्यो, के कुरालाई स्टेकमा राखेर गरिन्थ्यो भनेर।
त त्यो ब्यागेज भनेको कि हाम्रो पुरानो ब्यागेज हामी बोक्दैनौँ भनेको हाम्रो सत्ता नडालिदिनु होला, हामीसँग आएर खेल्ने काम चाहिँ नगर्नु होला भनेको मात्रै हो त्यो भनेको ब्यागेज भनेको।
यो सत्ता नेपाली जनताले ठडाको सत्ता हो, त्यस कारणले यो सत्तालाई चाहिँ यो भन्नु पर्यो होइन, यो सत्ता नेपाली जनताले ठडाको सत्ता हो।
नो डाउट भन्नु पर्यो
त्यस कारणले सम्पूर्ण अधिकार नेपाली जनता बाहेक कसैलाई छँदा पनि छैन र हामीले त्यो माइक्रो म्यानेजमेन्ट त्यो प्ले गर्ने अधिकार कसैलाई दिँदैनौँ भन्न चाहन्छु है।
होइन? कन्सपिरेसी थ्योरीहरू धेरै हुन्छन्, त्यसका लागि ठाउँ राखिदिएको। सार्वभौम सम्पन्न त जनता नै हुन्, त्यसमा त नो डाउट। तर बाँकी शक्ति, बाँकी पङ्क्ति देशभित्रकोले ठुलो अर्थमा लिएको छ यसलाई। के हो? What is the baggage?
हामी सार्वभौम राष्ट्र हौँ भन्ने कुरा चाहिँ स्ट्रङली प्रेजेन्ट गरेकै राम्रो।
त्यही हो भनेको।
सोभरिन नेसन हौँ हामी
ए अगाडिकोले यो गरेका थिएनन्, भनेका थिएनन्, स्ट्यान्ड लिएका थिएनन्।
भन्नुभएको थियो, गर्नुभएको थियो, स्ट्यान्ड पनि लिनुभएको थियो। स्ट्यान्ड नलिनु भएको कुरा म भन्दिनँ, तर बेला बेलामा आशीर्वाद लिन जाने कुरा गलत थियो, गलत थियो, आशीर्वादै लिएर आएको कुरा गलत थियो
त्यो त गलत, कसले सही भन्छ र त्यसलाई?
होइन। त्यस कारणले यही नै भन्छु मैले।
ओके, अगाडि जाउँ। प्रधानमन्त्रीमाथि संसदीय व्यवस्थालाई त्यति नरुचाएको, त्यति इन्टरटेन नगरेको आरोप लागेको छ। यो डट जोड्छु मैले, कहाँ लगेर जोड्छु भने तपाईँको जवाब के हुन्छ? नीति तथा कार्यक्रम पढ्दै गर्दा राष्ट्रपतिले उहाँ उठेर हिँड्नु कुरा, अनि फेरि अरू डट पनि जोडिदिन्छु, संसदमा आउन अरुचि राख्ने कुरा, संसदीय पद्धति विधि विधानमा इन्ट्री गरेर त्यसमै बस्न नखोज्ने कुरालाई कसरी लिने अथवा रन्जु दर्शनाले कसरी लिन्छ?
नीति तथा कार्यक्रममा उहाँ उठेर हिँड्नुभयो, किन हिँड्नुभयो भन्ने क्वेसन चाहिँ हामीहरू प्रायःले कमै गऱ्यौँ। के चाहिँ थियो त? त्यो अलिकति नै इम्प्याथी सिम्प्याथी नै नराख्ने हो भनेदेखि त नराखौँ, ए हिँड्नुभयो सबै खत्तमै भयो भनौँ, किन भन्ने प्रश्नमै खोतल्दै नखोलिकन एकैचोटि चाहिँ भिलेन नै भयो, खत्तमै भयो, पुरै नमान्दो रहेछ भन्ने लाइनतिर हामीहरू गयौँ। त्यस कारणले किनमा जान पर्थ्यो भन्ने चाहिँ मलाई लाग्दछ, किनमा जान पर्थ्यो भन्ने मलाई लाग्दछ।
के हो त सत्य, के हो त, किन के हो त? आज जाउँ न त किन भन्ने कुरा थाहा
र एउटा चाहिँ नीति तथा कार्यक्रम सरकारबाटै आएको पनि हो, आउँछ पनि, एकदमै लामो लामो पनि हुन्छ, वाचन गर्दाखेरि धेरै लङ टाइम पनि हुन्छ।
ल्याउने नै सरकारले, ल्याउने नै सरकारले हो।
किनको एन्सर अब गभर्मेन्टबाट नै खोज्नुपर्छ, तर मैले चाहिँ किनमा जानुपर्छ भन्ने कुरा मात्रै त्यो लाइनबाट पनि सोचौँ भन्ने मात्र भनेको हो।
अथवा किन भन्ने कुराको उत्तर चाहिँ के होला त? हामीले कोबाट पाउने? अब प्रधानमन्त्रीजी त बोल्नुहुन्न, नीति तथा कार्यक्रममा च्वाट्ट उठेर हिँड्नु, राष्ट्रपतिलाई विदाई गर्न नआउनु,
सन्चो नभएर हुनसक्छ, अर्को स्पष्टीकरण उहाँहरूबाट नै आउँछ। सन्चो नभएर हुनसक्छ भन्ने चाहिँ मेरो बुझाइ हो, मेरो अनुमान अनुमान अनुमान।
तपाईँको अनुमान, अनुमान मात्रै त हो। ओके, अब अगाडि जाउँ। एउटा कर्मचारी, त्यो कर्मचारीको डिपार्टमेन्ट ठुलो होला, राज्यको स्तरबाट हेर्दाखेरि सानो पनि होला, सामान्य एउटा कर्मचारीले केही मेसेज गर्यो, केही आश गर्यो होइन, मलाई यहाँ चाहिँ इस्टाब्लिस गरिदिनुहोस् है, हजुर भनेर उसले मेसेज लेख्यो। त्यति मेसेज लेखेर गल्ती गरेको कर्मचारीलाई यो तहसम्मको बेइज्जती प्रधानमन्त्री र मन्त्री स्तरबाट हुनु चाहिँ फेरि पनि सोध्छु, सांसद रन्जु दर्शनालाई ठिक लागेको छ?
एउटा चाहिँ अब योभन्दा अगाडिको परम्परामा एम्बेसडर बन्नको लागि चाहिँ धेरैचोटि घर धाउनु पर्ने, घरमा घिउका बट्टाहरू लानुपर्नेदेखि लिएर हरेक एङ्गलबाट चाहिँ हो, हरेक एङ्गलबाट चाहिँ सोर्स फोर्स लाउनु पर्ने थियो, त्यसलाई चट्टै काटिएछ भनेको अर्थ योभन्दा अगाडि जसले त्यस्तो हुन्छ भनेर अभ्यासरत हुनुहुन्थ्यो, बुझ्नु भएको थियो, अब त्यो होइन रे भन्दाखेरि अलिक पत्याउन चाहिँ गाह्रो हुन्छ, अलिक पत्याउन गाह्रो हुन्छ।
पैसा ब्रिफ केस नै पनि कुरा आए, घिउको बट्टाभन्दा त कहाँ कहाँ ब्रिफ केसकै कुरा आए।
किनभने हामीलाई सांसदलाई त मैले एम्बेसडरमा भरेको छु, रेकमेन्ड गरिदेऊ है भनेर मेसेज आइरहेको हुन्छ भनेदेखि त होइन, मन्त्री प्रधानमन्त्रीज्यूहरूलाई त त्यो झनै धेरै आइरहेको पनि होला, त्यसलाई चट्ट ब्रेक गरिएछ। र त्यो नगरौँ, गर्न हुँदैन भनिरहँदा रहँदै पनि तपाईँले आफै भन्नुभयो गल्ती गरे हो भनेर, त्यो गल्ती नै थियो। र अर्को स्ट्याटसको कुरा, त्यो चाहिँ उहाँ मात्रै होइन, धेरैजनाले चाहिँ त्यस्तै गरी मेसेजहरू पठाउनु भएको कुरामा व्यङ्ग्यात्मक हिसाबले आएको कुरो हो त्यो। उहाँलाई नै इङ्कित गर्यो भन्दा पनि उहाँ अथवा उहाँ जस्तै अरूहरूले धेरै नै अरूहरूले उहाँको त स्पष्ट यस्तो यस्तो भनेर भन्नुभयो, त्यो आफ्नो लाइनभन्दा उता भयो, तर त्यो अर्को मेसेज चाहिँ उहाँभन्दा बाहेक अरूहरूले नि यस्तै मेसेज मलाई पठाइरहेका छन् भनेर व्यङ्ग्यात्मक हिसाबले राखिएको हो।
होइन, राजदूतै भन्ने आएको छ त सिधै। त्यति
त्यो
त्यो त कुनै सचिवालयको तर्फबाट सानो प्रेस नोट जस्तो, विज्ञप्ति जस्तो वा सचिवालयको कुनै मान्छेले स्ट्याटस लेखेर गरे पनि त हुने काम हो नि, सल्टिन्छ नि त। खबरदारै कम्तीमा यो सरकारलाई चाहिँ अथवा सरकारको प्रवक्ताले पत्रकारकै अगाडि गएर कम्तीमा यो चाहिँ म यहाँबाट भन्छु, कसैले आँट नगर्नु है, मेसेज गर्ने आँट अब आइन्दा कसैले नगर्नु होला है, बिन्ती छ भने त सबैले बुझिहाल्छन्।
त्यो एङ्गलबाट गर्न पनि मिल्छ हो, अनि त्यो एङ्गलबाट गर्न पनि मिल्छ। अर्को चाहिँ प्रधानमन्त्रीको
त्यति मेसेज गरेको मान्छेलाई 5-7 घन्टा लगेर प्रहरीले केरकार गर्ने, कुन कानुनले लिएर गएको, ठाडो आदेशमा त्यति दुःख दिने
पर्सनल प्रोफाइलबाट गर्नुभएको छ उहाँको। अर्को त्यो व्यङ्ग्यात्मक स्ट्याटस भन्नुभएको, त्यो पर्सनल र पब्लिक प्रोफाइलमा अलिकति फरक हुन्छ।
हो, ठिक छ हो।
पब्लिककै मान्छे हुनु भइसके पछाडि के पर्सनल के पब्लिक सबैले एउटै हिसाबले लिन्छन् पनि, त्यसलाई चाहिँ व्यङ्ग्यात्मक रूपले अलिकति बढी राखिएको थियो।
त प्रधानमन्त्रीको रूपमा हेरे
त्यो व्यङ्ग्यमा मैले पनि व्यङ्ग्य थपेको थिएँ, मलाई पनि किन यस्तो व्यङ्ग्य थप्यौ भनेर मलाई पनि साथीहरूले क्वेसन गरिरहन्थ्यो। व्यङ्ग्यमा व्यङ्ग्य मात्र थपेको भन्ने हिसाबले लिएको थिएँ मैले
सुहायो कि सुहाएन त्यो पद, त्यो डिग्निटी, त्यो हाइरार्कीमा बसेको मान्छेले
पनि लाइट नोटमा गरिएको थियो। अर्को चाहिँ यो कुरा सुहायो कि सुहाएन, तर हरेक नियुक्तिहरू चाहिँ आफ्नै सेरोफेरोबाट ल्याउने कुरा चाहिँ पहिलेदेखिको त्यो चाहिँ सुहाएको, किनभने त्यो चाहिँ देखिएन नि त, त्यो स्ट्याटसमा आएन, त्यो चाहिँ सही थियो, यो चाहिँ गलत थियो भन्न मिल्दैन।
त्यो त गलत, त्यो गलत होइन, गलत गलत, जरा काट्नै पर्ने थियो, जरा काट्नै पर्ने थियो, गलत थियो, जनताले त्यही भएर दण्डित गरे।
म यसमा चाहिँ एकदमै लाइट नोटमा आएको कुरालाई चाहिँ मैले चाहिँ लाइटै नोट भन्छु। मैले यो चाहिँ लाइट नोट, एकदम धेरै लाइट नोट आएको हो।
यसै गरेर एउटा नागरिक, एउटा कर्मचारी, एउटा सामान्य मान्छेलाई त्यो तहको मान्छेले लाइट नोटकै तहबाट पनि बेइज्जती गर्नको ट्रेन्ड बसाल्ने हो अब
उहाँ एउटा कुरा फेरि पनि भने, त्यस्ता मेसेजेसहरू चाहिँ उहाँको मेसेज त जिउको त्यो अझ आएको पनि छैन स्ट्याटसहरूमा, अन्य मेसेजेसहरू यसरी आइरहेका छन् है भन्ने हिसाबले हो।
कसको?
त्यो पनि अब म त यहाँ आएर एकदमै सरकारको प्रवक्ता भएर सरकारको डिफेन्ड गरे जस्तो मात्र भइरहेछ, कुनै पनि एजेन्डामा प्रवेश पनि गर्न पाएको छैन। यो चाहिँ त्यही हिसाबले भएको कुरालाई त ठुलो कुरा भन्यो नि, यो पनि ठुलो कुरा हो, यसरी गर्नु मिल्दैन, यसरी नगरेको भए हुन्थ्यो, किनभने स्पष्टीकरण त सोधिनुपर्छ, कडा हो कडा हो भनेर देखिनको लागि यतिसम्मको नगरिदिएको भए हुन्थ्यो।
यो चाहिँ खासै ठुलो कुरा होइन। अब सुदनजीको गृहमन्त्रीको पुनर्बहाली एजेन्डामा तपाईँलाई सिफ्ट गर्दै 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 लिएर आएको छु। तपाईँलाई सुकुम्बासीसम्म पुर्याउने हो। तपाईँको निर्वाचन क्षेत्रको मान्छेहरू धेरै सुकुम्बासीमा पर्नु भएको छ, त्यहाँबाट बाहिर निस्कनु परेको छ बसिरहेको ठाउँबाट, त्यहाँ पनि आउँछु म। गृहमन्त्रीमा सुदन गुरुङजीको पुनर्बहालीको चर्चामा मेरो प्रश्न कहाँनिर भने, दिउँसो सरकारको प्रवक्ताले क्याबिनेटको बैठक बस्यो, सुदनजीको बारेमा अध्ययन गर्न बनेको समितिले प्रतिवेदन दियो, अब प्रतिवेदन मन्त्री परिषदले ग्रहण गर्ने निर्णय गर्यो, प्रतिवेदन पढ्छौँ, त्यसपछि के रहेछ, सुदनजीलाई बनाउने कि नबनाउने भन्ने कुरा अब अलिक केही समयपछिको कुरा होला भनेको 6 घन्टा नबित्दै फेरि बेलुका शपथ भयो। यो प्रतिवेदनले के दियो भन्ने पनि खासै बाहिर थाहा छैन, जानकारी छैन, अलिअलि प्रेसले चुहाएका कुराहरू पढ्न पाइएको छ, हामीले पनि पुरा प्रतिवेदन पाएको छैन। तपाईँले पढ्नुभयो प्रतिवेदन? सायद पढ्नु भएको छैन। यो हतारो अथवा यो जसरी प्रक्रिया पुर्याइयो नि हतार हतारमा र गृहमन्त्रीमा फेरि सुदनजीलाई ल्याइयो, यसमा तपाईँको बुझाइ?
उहाँ फेरि आउनुभयो किनभने प्रतिवेदनले उहाँलाई दोषी ठहराएन होला, त्यसै कारणले त फेरि आउनुभयो। पहिलोचोटि आउँदाखेरि चाहिँ धेरै जनताको मन जित्नु भएको मान्छे पनि हो, व्यक्तित्व पनि हो, कसरी काम गर्न खोज्नुहुन्छ, काम गर्नुहुन्छ, अनेस्ट भएर होला हो होइनलाई होइन भनेर त्यसको धेरैले प्रशंसा पनि गरेको छ। म पनि प्रशंसा गर्छु, सदनमा पनि हाम्रो भेट भइरहेको हुन्छ। तसर्थ प्रतिवेदन सार्वजनिक पहिला भएर त्यो भएको भए ठ्याक्क क्रोनोलोजिकल अर्डरले मिल्थ्यो पनि, त्यस्तो हुन पनि पर्थ्यो। अब उहाँको पूर्ण बहाली भइसके पछाडि प्रतिवेदन आउँछ भनेदेखि पनि त्यसलाई अहिलेको लागि आउन दिनुपर्छ।
दिन त कसले रोक्यो र? मन्त्री भइसक्नुभयो, शपथ खाइसक्नुभयो, काम गरेर हिँडिसक्नु भएको छ, रोक्न त कसैले रोकेन, रोक्न मिल्ने कुरा पनि होइन। तपाईँले भने जस्तो उल्टो भयो अथवा अरूले भने जस्तो प्रक्रिया चाहिँ उल्टो भयो
प्रक्रिया तलमाथि भयो त्यसो देखियो।
प्रतिवेदन।
सामान्य रूपमा मैले बुझ्दाखेरि चाहिँ प्रक्रिया तलमाथि देखियो, हामीले पनि पढ्न पाउनु पर्थ्यो।
तपाईँ अर्थशास्त्रको ज्ञाता अथवा विज्ञता पनि होइन, तपाईँ विद्यार्थी नै हुनुहुन्छ। धेरै मेन तरिकाले पनि भित्र नछिरौँ बजेटका बारेमा, तर सामान्यतया यो बजेटबाट सामान्य जनताले पाए कि
हजुर, जनताले यो बजेटबाट चाहिँ मुख्य गरी भौतिक पूर्वाधारमा चाहिँ महसुस गर्न लायकको विकास पाउनुहुन्छ। मैले सामान्य रूपमा चाहिँ यति भन्छु।
अहिले चाहिँ तत्काल के पाए उनीहरूले, रोजगारीका लागि के पाए उनीहरूले, कहाँ ट्याक्स कटौती पाए अथवा कहाँ भ्याट कटौती पाए, कि बढी थपेको भार पाए?
आयकरमा त ट्याक्स कटौती नै भएको छ नि, थपिएको भार भनेर भनिँदैन, तर जनताले पनि के बुझेका छन् भनेदेखि सरकारलाई चल्नको लागि पैसा चाहिन्छ र हाम्रो तर्फबाट अलिअलि दिनुपर्ने रहेछ भनेदेखि हामी दिन्छौँ, किनभने एक्सपेक्टेसन नै हो, फेरि सपना नै हो, फेरि त्यहाँ चाहिँ तुइन मिल्दैन। जनताबाट कर उठाएको जनताकै लागि नै हो, त्यहाँ चाहिँ त्यो कुनै पनि ब्याकसाइड गर्न मिल्दैन। तर 3 महिनामै रोजगारी खोजेर पनि पाइँदैन, यो चाहिँ मैले भन्नु पर्यो। रोजगारी नै दिनको लागि त उद्योग सञ्चालनहरू त हुन पर्यो नि त।
तर यस्तै प्रश्न पुरानो सरकारलाई उठेका हुन्, यस्तै प्रश्नका कारणले गर्दा यहाँ परिवर्तन पनि आएको हो।
उद्योग सञ्चालनको लागि के के गर्ने होइन, कतिवटा ग्राम इस्टाब्लिस गर्ने र हजुरको उद्योगहरू किन सञ्चालन भएनन् भनेर स्टडी गरे पछाडि मात्र त्यसमा चाहिँ बजेट हाल्ने। नयाँ इन्फ्रास्ट्रक्चर एजुकेसनमै पनि नयाँ इन्फ्रास्ट्रक्चर क्रिएट गर्नुभन्दा अहिले भएकै इन्फ्रास्ट्रक्चर पहिला अडिट गरौँ अनि के हो भन्नेतिर लाग्ने। त्यस कारणले महसुस गर्न योग्य खालको बजेट लिएर आउन खोजिएको हो। यो एकै वर्षमा आए त भन्दाखेरि नआएको हुनसक्छ, अझ भौतिक पूर्वाधारमा त यो बहुवार्षिक हो यो जुन आइरहेको छ बजेट। त्यस कारणले बन्न थालिसके पछाडि अब जब देखिन थाल्छ, जब आफू नै देशमा प्रयोग गर्न थालिन्छ त्यस्ता इन्फ्रास्ट्रक्चरहरू, तब चाहिँ अलिकति ए होइन ठिक रहेछ त भन्ने हुन्छ। आजसम्मको लागि त यो ए केही छैन, केही आएको छैन अतिरञ्जना हुन्छ नि, त्यो चाहिँ अलिक बढी नै भयो जस्तो लाग्छ।
ओके, अब अर्थमन्त्री माथि पनि प्रश्नहरू उठिरहेछन्, तपाईँ त प्रश्न गर्ने अझै ठाउँमा हुनुहुन्न।
उहाँले क्ल्यारिफाई गरिसक्नुभयो यो कुरा। अनि अझै मलाई पनि अचम्म लागेको, त्रुटिमा एरर भएको कुरा स्टेपलर लगाएरै पेपरमा हामीलाई अगाडि आइसकेको थियो र योभन्दा अगाडिको गभर्मेन्टबाट पनि त्रुटि हुँदो हो भनेदेखि चाहिँ सच्याएर ल्याउने प्रचलन पनि भइरहेको रहेछ, अभ्यासहरू भइरहेका पनि रहेछन्। अनि अहिले अर्थमन्त्रीलाई तिमीले खायौ, तिमीले नै गर्दा यो भएको हो भनेर ब्लेम लाउने चाहिँ त्यो ठिक भएन।
अथवा अहिलेको अर्थमन्त्रीले के भन्नुभयो भने पुरानाहरूले गत सालहरूमा 73वटा जतिमा हेरफेर गर्थे, मैले त अहिले जम्मा 7वटामा गरेँ, गर्न त गरेँ, नमिल्ने ठाउँमै गरेँ, त्यहाँनिर गल्ती भयो होइन, कर्मचारीले गरेको भए पनि मैले जिम्मा लिन्छु, गल्ती त गर्यो भनेर यो मैले गरेकै हौँ, तिमीहरूले के गर्छौ गर, तिमीहरूले विगतमा गरेका कामहरू काण्डहरू हामीलाई थाहा छैन र भनेर धम्की दिन सुहाउँछ। यो सरकार पनि त्यही पुरानो जस्तै 73का ठाउँमा 7 गर्ने, 17 गर्ने, 27 गर्ने, त्यस्तै फरक हुनु पर्दैन।
होइन, त्यो कुरो होइन, त्यो कुरो होइन। त्रुटि भएको थियो र त्रुटि सच्याइएको हो भनेर आएर रोस्ट्रममै भनिसक्नु भएको कुरा हो।
त्यो सच्याउनको प्रक्रिया हुन्छ नि रन्जुजी, त्यसको फेरि प्रक्रिया हुन्छ, संसदले सच्याउँछ, विधेयक बनेर आइसकेपछि त्यसको प्रक्रिया फेरि फरक हुन्छ।
त्रुटि नै लुकाएको भनेर भनिएको होइन। त्यस कारणले यो अर्थमन्त्रीज्यूले नै व्याख्या गरिसक्नु भएको भन्ने कुरालाई चाहिँ हामीले त्यसरी नै लियौँ, त्यसरी नै एक्सेप्ट गरौँ।
त्रुटिको भन्नुभयो, उहाँले भन्नुभयो कि मेरो त्रुटि भयो
एज अ लाइफमा आइसकेको छ, भनिसक्नु भएको छ, ब्लेम लाउने ठाउँहरू कम छन् अर्थमन्त्रीलाई।
होइन। यहाँ कुरा के उठ्यो भने उहाँले थर्काउनु भयो किन? गल्ती गरेको स्वीकारिसकेपछि ठिक छ, हामी पुरानो जस्तो होइन, हामी त सचेर आएको नयाँ हो, ल यति चाहिँ गल्ती भयो भन्ने तपाईँहरूलाई शङ्का लाग्यो, 2 अरब रुपियाँ पैसा खाएको, पैसा होइन, त्यो त गम्भीर कुरा भयो, त्यसरी त भन्न मिलेन।
राजद्रोही भनेपछि त मान्छेलाई चित्त दुख्छ नि त हजुर।
तर तपाईँहरूलाई शङ्का लाग्छ भने समिति गठन गर्नु, छानबिन गर्नुहोस् मेरो।
राजद्रोही भने पछाडि चित्त दुख्छ, ठीक लाग्दैन।
ठिक छ, त्यहाँ त म आएँ।
आफू इनोसेन्ट भइसके पछाडि चाहिँ नि अलिक बढी चित्त दुख्छ क्या।
अनि थर्काउने धम्काउने त्यहाँ त त्यही आयो, तिमीहरूको काण्ड हामीलाई थाहा छैन र।
थर्काउने धम्काउने होइन, थर्काउने धम्काउने होइन, सबैलाई थाहा नहुन सक्छ नि त। त्यही त काण्डहरूका फाइलहरू जुन जुन पहिला आयोगहरू खुले, काण्डका लागि छानबिन गर्न समिति खुले, आयोग खुले, पछाडि त्यो खुलेको खुले भए बन्द भएन नि त होइन।
हो हो हो, भनेको आफूले गरेका आफूले
त्यसलाई चाहिँ अब त खोल्न लागेको छ नि त सरकारले।
हो।
त्यस कारणले
अनि मैले गल्ती गरेँ भने चाहिँ तिमीहरू चुप लाग नत्र फाइल खोलिदिन्छु भन्ने हो अबको सरकारले।
त्यस्तो भन्नुभएको छैन, त्यस्तो भन्नुभएको छैन, त्यस्तो भन्नुभएको छैन, त्यो गलत बुझाइ भयो, त्यस्तो भन्नुभएको छैन।
यहाँ बुझियो त्यस्तै होइन आयो त। उहाँले के भन्नुभयो भने पहिलाकाले 73वटामा हेरफेर गर्दा केही थिएन, हामीले 7वटामा मात्रै गऱ्यौँ, तपाईँहरूका काण्ड थाहा भएको होइन र मैले 2 अरब त के 2 रुपियाँ पनि खाएको छैन।
होइन, त्यो होइन, होइन, होइन होइन, I need to clarify this here. अभ्यास यस्तो यस्तो पहिला पनि हुन्थ्यो, यो हुँदै नभएको, मैले चाहिँ अर्कै ग्रहबाट लिएर आएर गरेको कुरा होइन भनेर उहाँले स्पष्ट रूपमा भनिरहेको कुरालाई चाहिँ बाङ्गो टेङ्गो गर्न चाहिँ पाइँदै पाइँदैन।
त्यो त जनताले पनि सुनेका छन्, उहाँले रोस्ट्रममा उभिएर बोलेको कुरा सबैले लाइभ सुनेका छन्।
गभर्मेन्टको स्ट्रङ पिलर्सहरू सुन्नु भएको छ होइन, अनि उहाँले भन्नुभएको छ त, अन्त आफ्नो इन्टिग्रिटीमै प्रश्न आइसके पछाडि मान्छे आक्रोशित हुन्छ, आक्रोशित हुनुभयो होला, तर मैले आक्रोशित हुनुभएको जस्तो पनि देखिनँ। उहाँ इन्टिग्रिटीमै प्रश्न आइसके पछाडि त्यतिसम्मको भन्नुहुन्छ, किनभने सदनबाट नै एकदमै ठुला ठुला गहिरा शब्दहरूले उहाँलाई हिर्काइएको थियो।
अब अर्थमन्त्रीजीलाई अट्याकै भयो मानौ, उहाँले त गल्ती स्वीकार्नुभयो, पहिलाकाले 73 गर्थे मैले 7 गरेँ भन्नुभयो। यति भइसकेपछि ल संसदीय समिति एउटा केही बनाएर छानबिन गरिदिनुहोस् न त, मलाई टुङ्गाइदिनुहोस् भन्न चाहिँ किन गाह्रो भयो भने
संसदीय छानबिन समिति कस्तो कस्तो बेलामा, कस्तो कस्तो केसमा, कस्तो कस्तो ग्राभिटासमा बनाउने भन्ने कुरो पनि त होला नि हजुर।
छ। यस्तै अर्थमन्त्रीहरूको बेलामा प्रश्न उठेपछि संसदीय समिति बनेका छन्।
त्यसै कारणले मैले योभन्दा धेरै चाहिँ अस्ति उहाँले नै क्ल्यारिफाई गर्नु
जनार्दन शर्माको पालामा बनेको सुन्नुभएकै होला, यस अगाडिका अर्थमन्त्रीहरूको पालामा पनि बनेको छ।
होइन, बनेको नि सुने हो, अनि सिसिटिभी हराएको पनि सुनेको हो, तारेक होइन, अर्थ भएन नि।
राजीनामा दिएर केही समय बस्नुभयो हो, मुसाले तार काटेको पनि सुन्नुभयो होला, फेरि अब समितिले होइन गल्ती भएको छैन भनेर ल्याएको पनि देखेकै हो तपाईँ हामीले होइन। अब यो कुरा त छ त, नभएको त होइन, समिति गठन गर्न मिल्छ।
हामीले कुनै दिन संसदीय समिति गठन गऱ्यौँ, सुनवाई समिति भनेदेखि त्यस्तो तार हराउने, मुसाले काट्ने चाहिँ हुँदैन। तथापि अहिलेको यो केसमा चाहिँ उहाँहरूले भन्नुभएको, फैलाउनु भएको जस्तो कुरो चाहिँ होइन।
ओके, अब रन्जुजीलाई चाहिँ विवेकशील साझालाई यो रासोपामा ल्याएर समाहित गरिसकेपछि यसै त ताबामा परिहालियो, अब विरोध गर्ने र पहिलेको जस्तो विवेकशील अभियानबाट ग्रुम भएर आएको रन्जु दर्शना नै बनिरहने हो भने फेरि भुङ्ग्रोमा परिन त होइन भन्ने डर त लाग्दिएको छैन? त्यसले गर्दा तपाईँलाई बोल्न अप्ठ्यारो त भइरहेको छैन?
छैन। ताबा र भुङ्ग्रो भन्ने कुरो मैले धेरै सोच्दिनँ, मेरो आफ्नै लाइन हुन्छ। ताबा र भुङ्ग्रोको कुरा सोचे भए म 79 सालमा 600 भोट लिएर आउनुको लागि पराजित हुन्छु भन्ने थाहा हुँदा हुँदै पनि म निर्वाचनमा होमिन्न थिएँ।
5 नम्बर निर्वाचन क्षेत्रमा
सो व्यक्तिगत रूपमा म त्यस्तो होइन। एउटा फाइन लाइन हुन्छ, लाइन क्रस गर्न दिइँदैन। लाइनसम्मको बुझिने कुरा बुझिन्छ, भित्र गएर नि छलफल गरिन्छ, क्वेसन गरिन्छ, त्यो लाइनसम्मको मात्रै कुरा हो।
बोल्ने दिन आउन सक्छ यदि लाइन क्रस भयो भने तपाईँको भाषामा।
आउँछ, आउन सक्छ होइन, आउँछ।
ओके, अब चुनावको कुरा गरौँ। चुनावमा मैले सुरुमै पृष्ठभूमिमा भने रासपाको खाता खोल्ने मान्छे नै तपाईँ हो होइन त?
हो हो,
सबैभन्दा पहिला जितको सूचना खबर तपाईँको नामबाटै फैलिया हो नि।
काठमाडौँ 1बाट आएको।
अनि भोट माग्दा त पक्का पनि राम्रो नै माग्नु भएको थियो होला। यो सुकुम्बासी बस्तीमा के भनेर भोट माग्नु भएको थियो गएर?
यहाँहरू चाहिँ मैले यो कुरा स्पष्ट भन्न चाहन्छु, यहाँहरू चाहिँ अब जिन्दगीभरि सुकुम्बासीको ट्याग लिएर बस्नु पर्दैन। अब चाहिँ यहाँहरू चाहिँ आफ्नै जग्गा धनी हुनुहुन्छ, लाल पूर्जा पाउनुहुन्छ, यहाँहरूलाई सरकारले उचित व्यवस्थापन गर्छ भनेको थिएँ। अर्को कुरा पनि भनेको थिएँ, यहाँहरूलाई व्यवस्थापन गर्नुभन्दा अगाडि यहाँहरूलाई चाहिँ समय पनि दिन्छ सर्नको लागि, त्यति पनि मैले भनेको थिएँ।
अनि समय चाहिँ किन दिनु भएन त?
मेरो हातमा भए म समय दिन सक्थेँ, मेरो हातमा भएको कुरा होइन, तर मैले मेरो तर्फबाट धेरै प्रयास, अनुनय विनय अनुरोध गरेको हुँ।
प्रधानमन्त्रीजीले सुन्नु भएन।
उहाँहरूले यसलाई कसरी ट्याकल गर्ने यो समस्यालाई भनेर आफ्नो एउटा रणनीति बुनिसक्नु भएको रहेछ र त्यसमा नै उहाँहरू अघि बढ्नुभयो। मुख्य गरी चाहिँ अलिक संवेदनशील अवस्थामा हुनुभएका वृद्ध वृद्धाहरू, अपाङ्गहरू, गर्भवती, सुत्केरी, सानसाना बालबालिकाहरूको लागि चाहिँ विशेष गरी हेरचाह गर्नुपर्छ, हुँदै हुँदैन भनेर मैले त्यहाँबाट उहाँहरूलाई होल्डिङ सेन्टर कता कता लग्नु भइसके पछाडिदेखि नै आफूले चाहिँ फिल्डमै गएर लेखेर बुझेर देखेर यस्तो गरौँ, यस्तो गर्नुपर्छ गर्नुपर्छ भनेर म चाहिँ लागे नै हो।
ओके, तपाईँले कति दिन अगाडि थाहा पाउनुभयो? उहाँ सुकुम्बासीहरूले अथवा हुकुमवासी जो भनौँ, उहाँहरूले त 2 दिन अगाडि इन्फर्मेसन गयो उहाँहरूलाई, 2 दिनभित्र क्लियर।
न्युजमा आएपछि त्यही नै हो, त्यही नै हो।
तपाईँ पनि त्यही 48 घन्टा अगाडि मात्रै थाहा पाउनुभयो त्यो निर्वाचन क्षेत्रको सांसदले पनि।
48 घन्टा अगाडि मात्रै हो। हो हो।
त्यो चाहिँ साँच्चै अमानवीय भएन?
यसमा एउटा चाहिँ फेरि अर्को कुरा पनि म भन्छु, समय कम दिएको कारणहरू पनि रहेछन्, तर मलाई स्टिल त्यो कारणहरू भन्दा भन्दै पनि अझ अझ राम्ररी हुन सक्थ्यो भन्ने चाहिँ लाग्छ स्टिल है। अर्को चाहिँ त्यहाँबाट हामी उठ्नुपर्छ, हामीलाई उठाइन्छ भन्ने पनि प्रिपेयर्ड मेन्टली चाहिँ हुनुहुन्थ्यो, तर स्टिल त्यो हुँदा हुँदै पनि आफूले अलिअलि गरेर कमाएको दराज बचाउन मन लागेको थियो, कतिलाई खाट बचाउन मन लागेको थियो, त्यो चाहिँ हुनुपर्थ्यो।
स्वाभाविक पनि हो।
तथापि गभर्मेन्टले अब उहाँहरूलाई जसरी अहिले होल्डिङ सेन्टर्सहरूमा हुनुहुन्छ, यस पछाडि चाहिँ आफ्नो लाल पूर्जा पाएर जानुहुन्छ, गभर्मेन्टले लथालिङ्ग छोड्ने चाहिँ छैन। गभर्मेन्टले त्यति चाहिँ रेस्पोन्सिबिलिटी, अभिभावकत्व लिन्छु भनेर अडान लिएर त्यही अनुसारले प्रिपेयर गरेको छ। त्यसै कारणले म अब त हुने कुरो भइसके पछाडि अब के त भन्दाखेरि चाहिँ जुन प्रिपेरेसन होइन, उहाँहरूलाई चाहिँ आफ्नै घर भएको, आफ्नै घरमुली बनाउनुपर्छ, आफ्नै जग्गा मुली बनाउनुपर्छ भन्ने जुन सोच छ, म त्यसलाई चाहिँ एप्रिसिएट गर्छु।
त्यो कहिले हुन्छ?
केही समय लाग्छ, किनभने यो लागत सङ्कलनकै दौरानमा पनि केही बाधा अवरोधहरू भए। अहिले पनि 90-95% बल्ल सकिएको छ।
के बाधा अवरोध भयो?
खाता नम्बरहरू प्रोभाइड गर्न मान्नु भएन कति धेरैजनाले।
लगत सङ्कलन गर्दा खाता नम्बर किन चाहियो?
हामीलाई उहाँहरूलाई 15,000 पनि प्रोभाइड गर्ने भन्ने कुरा थियो, 15,000 सुविधाको कुरो भयो, उहाँहरूको सम्पूर्ण इन्फर्मेसनहरू लिन खोजिएकोमा दिन खोज्नु भएन।
त्यो त दिने सुविधाको कुरा भयो।
हामीहरूलाई त्यही नै जग्गा चाहिन्छ भन्ने अडान लिनेहरू पनि हुनुहुन्छ। त्यसमा चाहिँ मैले चुनाव अगाडि पनि उहाँहरूकै अगाडि पनि भनेको छु, धेरै ठाउँमा भनेको छु, त्यही नै चाहिँ जग्गा हुँदैन, त्यो चाहिँ गलत हो, त्यही नै चाहिँ जग्गा हुँदैन। यहाँहरूलाई अगाडिको को को नेताले किन यस्तो भ्रम छरेर अफवाह फैलाइदिनु भयो, त्यो गलत गर्नुभयो उहाँहरूले, त्यही नै चाहिँ हुँदैन। चिपुर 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 बजेट खनाइदिइरहनु भयो, आश यस्तो गरी दिलाइदिनु भयो कि घरै त्यहीँ बन्छ भनेर, त्यो बेठिक थियो, त्यो बेठिक थियो।
ठिक छ, ठिक छ, ठिक छ। पहिलाकोले त गल्ती गर्नाले नै यो बल्झिरह्यो।
त्यस कारणले यो अर्को चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 कै अन्य अरू बासिन्दाहरूसँग मैले कुरा गर्दाखेरि पनि स्क्रिनिङ सकिँदै पनि छ,
यो स्क्रिनिङ भएर सकियो? सुकुम्बासी र हुकुमबासीको स्क्रिनिङ अझै सकिएको छैन?
त्यही 90-95% सकिएको छ।
यो कहिले सक्ने भनेको थियो सरकारले?
र उहाँहरूलाई चाहिँ अझै पनि लिनु भएको समय धेरै थिएन, 2-3 हप्तामै सक्ने भन्ने थियो, तर त्यो फिल्डमा गइसके पछाडि जतिसम्मको बाधा अवरोधहरू क्रिएट हुँदै गयो त्यसले गर्दा नि डिफिकल्ट भयो।
त्यही बाधा अवरोध त के भयो र? त्यो खाता खोल्न मान्नु भएन भन्ने बाधा भयो
होइन, हामी दिँदैनौँ भन्ने पनि बाधा भयो नि, दिँदै दिँदैनौँ भन्ने पनि हुनुहुन्थ्यो नि।
होइन? भित्र गएर बसेको मान्छेले आफ्नो डिटेल दिन मानेन। सही भन्नु है, फेरि त्यो सुन्छ तपाईँहरूलाई, तपाईँसँग विश्वास गरेर तपाईँलाई भोट दिएको मान्छे हो।
किनभनेदेखि हजुर हजुर होइन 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 हुन्छ, सुन्न मिल्यो, सुन्न मिल्यो। मेरो धेरैजनासँग इन्टरेक्सन पनि भएको छ। किनभने डर कहाँनिर भयो भनेदेखि त्यसमा पनि मेरो आफ्नो लाइन चाहिँ छुट्टै छ है। डर कहाँनिर भयो भनेदेखि सरकारले चाहिँ अब नेपालभरि काहीँ न काहीँ जग्गा देखियो भनेदेखि चाहिँ सुकुम्बा चाहिँ होइन भनेर प्रमाणित गरिदिन्छ, होइन भन्यो भनेदेखि त मलाई त काहीँबाट केही हुँदैन, जुन अलि व्यवस्थित हुन्छ त्यसमा मेरो केही हुँदैन भन्ने एउटा त्यो भय डर त्रासले पनि कतिले चाहिँ हिचकिचाउनु भएको चाहिँ मैले भेट्दाखेरि पनि हो।
अनि होल्डिङ सेन्टरमा गएर बसेकोहरूले पनि यति डिटेल दिन मान्नु भएको छैन?
सबैले होइन, केही केहीले डिटेल दिन नमान्नु भएको छ। यो अब सुन्दा अप्ठ्यारो लाग्न सक्छ, तर अर्को कुरा अर्को लाइनको त्यस कारणले
ओके ओके, होइन त्यो त स्वीकार्नु पर्यो। तपाईँ त त्यो क्षेत्रको सांसद माननीय हो, तपाईँले भनेको कुरा त अथेन्टिक हो। म त सुन्छु, पत्याउँछु र यो रहेछ है भनेर सुनाउँछु दर्शकलाई।
होइन होइन त्यो लिन मिल्यो। अनि त्यसमा के डर त्रास किन पनि भयो भनेदेखि अब काहीँ न काहीँ त जग्गा होला, तर त्यो बसोबास गर्न नमिल्ने जग्गा होला नि त, दूर दराज काहीँ होला, भिरालो भिरपाखोमा होला। त्यस कारणले गभर्मेन्टले चाहिँ अझै पिएमले भन्नुभयो, रोस्टरमै आएर भन्नुभयो, बस्न योग्य जग्गा, बस्न योग्य जमिन नभएकोहरूलाई हामीले व्यवस्थापन गर्छौँ भनिसके पछाडि चाहिँ
त्यो कहिले गर्ने रहेछ यो त तपाईँलाई त थाहा छ नि त, भनिदिनु न।
यो यस्तो हो, कहिले गर्ने भनेर मैले अहिले मिति तोकेर दिन मिल्दैन, किनभने यो व्यवस्थापक
होइन, तपाईँले मिति नदिनु, तपाईँहरूको भित्र सल्लाह प्लान के छ, कहिलेसम्म उहाँहरूले कहिले बस्ने बुकुरो बनाउने र उहाँहरू बुकुरो बनाउने ठाउँ कहिले पाउने?
व्यवस्थापकीय कुरा हो। यसमा चाहिँ क्याबिनेटले नै काम गरिरह हो, क्याबिनेटले काम गरेर हो। मेरो भूमिका निमेषी, मेरो भूमिका छैन, क्याबिनेटले काम गरेर हो। यसमा मैले समन्वयकारी भूमिका मैले निर्वाह गर्न सक्छु। मैले यहाँनिर उहाँहरूको अवस्था यस्तो छ, उहाँलाई यो निड छ, यस्तो पुगेन उस्तो पुगेन भनेर चाहिँ मैले दिन सक्छु।
तपाईँलाई के जानकारी छ? तपाईँलाई के जानकारी छ?
मलाई जानकारी के छ भनेदेखि लागत सङ्कलन 90-95% भयो, उहाँहरूको बिमाको लागि काम भइरहेको छ भन्ने जानकारी छ। केही बच्चा बच्चीहरूलाई चाहिँ आवाससहितको बोर्डिङमा काठमाडौँ महानगरपालिकाले हेल्प गरिरहेको छ भन्ने जानकारी छ। अन्य जानकारी उहाँहरूलाई सिपमूलक तालिमहरू चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने जानकारी मलाई छ, त्यो दिइ पनि रहिएको छ। अर्को चाहिँ यसै वर्षभित्र नै उहाँहरूको लागि चाहिँ यो लाल पूर्जा वितरण हुने जानकारी छ।
तर उहाँहरू गरेर खाने स्वाभिमानी मान्छेहरूलाई त्यसरी भित्र कहिलेसम्म राख्ने? उहाँहरूले बाहिर निस्केर सरकारको भत्ता सुविधा भन्दा पनि उहाँले आफैले काम गरेर खाने मानवाधिकारको कुरा पनि होला।
उहाँहरू होइन अहिले निस्किनुहुन्छ होइन, उहाँहरू अहिले जो जसले काम गरिरहनु भएको छ नि उहाँहरू होल्डिङ सेन्टरबाट बाहिर निस्केर काममा पनि गइरहनु भएको छ। सबैजना म भन्दिनँ, मसँग तथ्याङ्क यतिजना जानुभएको छ यतिजना जानु भएको छैन भन्ने म तथ्याङ्क दिन सक्दिनँ, मैले त्यो निकालेको छुइनँ। तर होल्डिङ
पाउन त पाउनुहुन्छ चाह्यो भने तथ्याङ्क
सेन्टरमा पाउँछु, होल्डिङ सेन्टरबाट चाहिँ काम गर्न जाने व्यक्तिहरू चाहिँ जान पाइरहनु भएको छ, गरिरहनु भएको छ। अनि त्यहाँनिरबाट एउटा समस्या चाहिँ जस्तै होल्डिङ सेन्टर त विभिन्न ठाउँमा भयो, काम त अर्को ठाउँमा थियो, त्यसमा चाहिँ समस्या हो, त्यो समस्यै हो।
हो, टाढा टाढा काम कहाँ हुन्छ, त्यसलाई मिलाउने कसरी?
अझ अर्को समस्या पनि छ, साइकोलोजिकल पीडा भएको समस्या छ। किनभनेदेखि जस्तै मैले नै कहिले हुन्छ त भन्दाखेरि त तपाईँलाई भन्न सकिनँ नि त, यो त ठ्याक्कै यो मिति भन्ने छ होइन, यो वर्षभित्र भन्नेसम्मको मैले त्यति भनेँ। त्यस कारणले उहाँहरूलाई पनि के हो त कहाँ हो त भन्ने त्यो डर अझ बढी उमेर गइसक्नु भएको बुवा आमाहरूलाई त्यो चाहिँ छ, त्यो चाहिँ धेरै नै छ।
फ्ल्याटमा भन्न आँट्नुभयो हो,
भर्खरको पुस्ताहरू चाहिँ अलिक बढी एक्साइटेड छन्, अब राम्रो हुन्छ, अब चाहिँ बालेनले गर्छ भन्ने छ। सबैजनालाई चाहिँ त्यो आशा, सबै होइन, सबै भनेर म 100% भन्दिनँ, अधिकांशलाई चाहिँ
आशा छ।
यता मुख्य गरी चाहिँ जो सुकुम्बासीभित्र पनि जो झुपडीमा जसको वासस्थान थियो उहाँहरूलाई चाहिँ अझ बढी आशा, बढी विश्वास, भरोसा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग छ, त्यो रहेको मैले पाएँ। यो मैले मुख्य गरी किर्तिपुर होल्डिङ सेन्टरको कुरा गर्दैछु।
ओके ओके, कसैले चाहिँ फेरि यो हामीलाई जेल जस्तो भयो भनेको पनि आयो बाहिर, होइन त?
कसैले भन्नुभएको त त्यो पनि आयो, किनभने त्यो पनि स्वाभाविक छ।
ओके
फेरि कसैले त्यहाँनिर चाहिँ हामीलाई अघिल्लो पालि त्यहाँबाट बाढी आउँदाखेरि गुका लेदाहरू आउँथे, यहाँ हामीले त्यो महसुस गर्नु परेन, हामी खुसी छौँ भन्ने पनि आयो, मलाई भन्नुभएको छ त्यो कुराहरू।
ओके ओके,
र एक एकजनाले यो यो भन्नुभएको छ भन्ने कुरा मैले भन्न जाँदिनँ पनि, तर अन्तिममा चाहिँ सुकुम्बासीलाई सुकुम्बासी नै बनाइरहन पर्छ भन्ने कुरा चाहिँ गलत छ।
ठिक छ। अब त्यहाँ सुत्केरीको अवस्थाको कुरा छ, सुत्केरीले पाउने पोषणको कुरा छ, बिरामीको कुरा होला, वृद्धको कुरा छ, यो सबैको कुरा अब डिटेल तपाईँसँग म मागेर सम्भव भएन।
हो, छ, सम्भव भएन।
माग्न पर्ने पात्र त तपाईँ नै हो, त्यो क्षेत्रको सांसद नै हो, जवाफदेही तपाईँ नै हो, यसको परिणाम भोग्ने पनि तपाईँ नै हो, होइन?
हो, मसँग मुख्य गरी महिला दिदीबहिनीहरूको सुत्केरी गर्भवतीहरूको डिटेल माग्नुभयो भनेदेखि चाहिँ मैले कमसेकम थापाथली साइडको किर्तिपुर सेन्टरको चाहिँ म भन्न सक्छु।
उहाँहरूको अवस्था कस्तो रहेछ, कस्तो छ भन्ने कुरा हो।
हामीले एकजना सुत्केरी 3-4 महिनाबाटका सुत्केरीहरू चाहिँ बढी हुनुहुन्थ्यो। त्यहाँ म जाँदाखेरि म 2 महिनाको हुँदाखेरि म त्यहाँ पुगेको हुँ होइन, हुनुहुन्थ्यो।
ओके,
मैले उहाँहरूलाई के 2 हप्ता बढी भइसक्यो, म अहिले फोन सम्पर्कमा मात्रै के भइरहेछ कसो भइरहेछ भनेर लिइराखेको पनि छु।
पछिल्लो पटक गएको कति भयो? ओके,
उहाँहरूलाई कोही कोहीलाई चाहिँ हामीले यो टेन्टमा नबसौँ, सुत्केरी अवस्थामा पक्कै ठाउँमा जाउँ भन्दाखेरि फिटिक्कै नमान्नु भएको पनि अवस्था छ। त्यो नमान्दाखेरि चाहिँ त्यहाँ उहाँको हेल्थमै समस्या पनि आयो है। बाहिरबाट देख्दाखेरि एउटा कुरो, भित्रबाट
व्यावहारिक कुरा अर्कै।
व्यवहारिक कुरा अलिकति अर्कै भएको पनि कुरा आयो। मेरो श्रीमतीको महिनै नपुगी अपरेसन गरिदियो, यो झन्डै मारिदियो भनेर एउटा भिडियो एकदमै सर्कुलेट भयो। मैले बुझेँ, बुझ्दाखेरि 38 हप्ता पुगिसके पछाडि अपरेसन भएको रहेछ। कम्प्लेक्स सिचुएसनमा हस्पिटलको जिम्मेवारी सकेसम्म जति सुई दिएर हुन्छ, औषधि दिएर हुन्छ, बचाउनु पर्यो भन्ने हुन्छ नि त। सो त्यो अलिकति त्यो बुझाइको फरकले गर्दाखेरि पनि उहाँहरू चाहिँ
होइन, बुझाइ त कस्तो पनि आयो, सत्य हो या असत्य हो, एम्बुलेन्स ढिलो जाँदा बिरामीलाई हस्पिटलमा लैजाँदा ज्यान गएको भन्ने समाचार आयो।
नबुझ्नु भएको
यद्यपि उहाँ दीर्घ रोगी पनि हुनुहुँदो रहेछ होइन, त्यो कुरा पनि छ, फरक तरिकाले पनि कुरा आउन सक्यो बाहिर।
होइन। दीर्घ रोगी हुनुहुन्थ्यो उहाँको कुरा बुझ्यो, दीर्घ रोगी हुनुहुन्थ्यो। अर्को कुरा आएन,
अब यो आत्महत्या
एम्बुलेन्सकै ड्राइभरलाई निकालेर कुटिदिनु पनि भयो एकजनाले, त्यो कुरा होइन, अर्को विषयमा। त्यसपछिदेखि त्यहाँ एम्बुलेन्स जान डरायो, एम्बुलेन्सहरूको त त्यो सर्कुलेसन हुन्छ, उहाँहरूले नै निकालेर एकजनाले कुटिदिनु भयो होइन, अनि त्यस पछाडि जान डरायो पनि, त्यो पनि समस्या चाहिँ एउटा मात्र छैन, धेरैवटा छ।
ए ओके, त्यो पनि समस्या रहेछ। अनि यो बस्ती हटाउने बेलामा आत्महत्या गरेको कुराहरू चाहिँ हामीलाई त्यति एक्ज्याक्ट थाहा छैन भनेर रविजीहरूले पनि भन्नुभएको थियो। यो पछि चाहिँ कसरी सम्बोधन भयो त्यो परिवारलाई, केही भयो थाहा पाउनुभयो?
एक्ज्याक्ट थाहा छैन, यो विचलित भएर कतिले गर्नुभयो। मैले थाहा पाएसम्म दुईजना तिनजनाको चाहिँ मलाई त्यही पनि अपुष्ट जानकारी छ, पुष्ट जानकारी यही कारणले हो भन्ने चाहिँ छैन। एउटा चाहिँ यता सायद बालाजु साइडमा
बल्खुतिर पनि हो,
बल्खुतिरको उहाँ उमेर भइसक्नु भएको बुवाको चाहिँ ठ्याक्कै त्यही समयमै भन्ने आएको थियो।
दुईजना चाहिँ आत्महत्या भनेर आएको थियो। उहाँहरूको परिवारलाई केही सम्बोधन कसरी भयो भन्ने विषयमा चाहिँ अहिले अपडेट हुनुहुन्न।
म छुइनँ।
ओके, अर्को कुरा चाहिँ सुकुम्बासी कति हुनुहुँदो रहेछ, हुकुमबासी कति हुनुहुँदो रहेछ, तपाईँको निर्वाचन क्षेत्रबाट कतिजना विस्थापितमा पर्नुभएको रहेछ, यो डाटा पाउँ त?
मैले तपाईँलाई अहिलेको लागत सङ्कलनमा आएको डाटा चाहिँ मैले भन्न सक्छु। मैले हुकुमबासी नै भनेर, किनभने म अलिक मेरो आफ्नै कारणले पनि म हुकुमबासी भनेर त्यो कोट गर्नलाई चाहिँ अझै मैले टाइम चाहिँ लिन्छु। अहिलेसम्म हामीसँग 1488 जना चाहिँ सुकुम्बासी नै हुनुहुन्छ, जसलाई चाहिँ सरकारले लाल पूर्जा प्रोभाइडै गर्नुपर्छ भन्ने डेटा निस्किएको छ।
1488
1488। अझै यसबाट त्यो आउनुपर्छ, आउँछन् भन्ने चाहिँ मलाई लाग्दछ पनि, थपिन्छन् भन्ने लाग्दछ पनि।
भनेको अहिले थपिन्छन्।
मैले अझ अहिले यति मात्र भन्न चाहेँ।
ए, अनि बाँकी चाहिँ कति हो टोटल उठाएको तपाईँको क्षेत्रमा?
बाँकी चाहिँ त्यो पनि मैले हेरेरै भन्नुपर्छ, किनभनेदेखि चाहिँ कति धेरैजना चाहिँ त्यहाँ भाडामा बस्ने हुनुहुँदो रहेछ, उहाँहरू आफ्नै ठाउँमा जानुभयो, उहाँहरूलाई कसरी काउन्ट गर्ने, त्यस कारणले मैले हजुरलाई यथेष्ट यो नम्बर भनेर दिन सक्दिनँ।
ओके, हस् रन्जुजी, अब बाँकी कुरा बाँकी एपिसोडमा गरौँला, आजको लागि यति नै। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद निमेशजी, धन्यवाद।
हस् हस्, धन्यवाद।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।